नमस्कार, म सुभाष सिंह धामी। हिजो प्रचण्डले संघीय संसदमा बोलेका शब्दहरू र नेपाल भारत सिमानाको सम्बन्धमा, मिचिएको सिमानाको सम्बन्धमा भारतसँगको डराई डराई लुते कुकुरको जस्तै, अर्थात् त्यो बिरालोको, भिजेको बिरालोको जस्तै सहमति सहकार्यबाटै मिचिएको भन्न सकेका छैन, स्पष्ट रूपमा मिचिएको भन्न सकेका छैन। सहकार्य सहमतिबाट विवादित, कालापानी विवादित र टिस्टा विवादित, चाखमा गुदी भए त चाहिँ हाम्रो भूमि भन्न सक्नुपर्छ नि। लिम्पियाधुरा अथवा कालापानीको विवादित क्षेत्र होइन, कालापानीको हाम्रो क्षेत्र हो, सुस्ताको हाम्रो क्षेत्र हो, भारतले मिचेको क्षेत्र हो भन्नु पर्यो। विवादित अरू ठाउँमा टुङ्गो लागिसक्यो, यो ठाउँमा विवाद बाँकी छ। के हो यो भने? त्यस्ता कायरतापूर्वक बोलिएका शब्दहरू, संसदमा बोलिएका शब्दहरू तसम्म ठिक थिए, तर अन्तिममा आफ्नै मुखमा कालो पोत्ने गरी के बोल्यो भने राज सत्ताले सामन्तीले चाहिँ गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्यायो। के हो गणतन्त्र? कसरी ल्यायो? इतिहास थाहा छैन? नेपालको इतिहास थाहा छैन? शाह सत्ताले खेलेको भूमिका र गणतन्त्र प्रजातन्त्रले ल्याएको यो चाहिँ नेपालमा ल्याएको विकृतिका बारेमा जनतालाई थाहा छैन? तिमीहरूलाई थाहा छैन? इतिहास बताइदिउँ म तिमीहरूलाई, इतिहास बताइदिउँ के हो। 9 सालमा मातृका प्रसाद कोइरालाले जतिखेर भारतको इसारामा उत्तरी क्षेत्रमा 19वटा सीमा क्याम्पहरू, भारतीय सीमा क्याम्पहरू बसालेका थिए, त्यतिखेर चाहिँ तपाईँको चाहिँ टिङ्कर भन्ज्याङमा सीमामा भन्ज्याङमा भारतीय सेना राखिएको हो भनिएको छ, थाहा छैन तिमीहरूलाई? अनि दोस्रो महत्त्वपूर्ण कुरो, 19 सालमा अर्थात् चाहिँ 2016 सालमा चाहिँ ड्राफ्ट भएको र 18 सालमा नेपाल र चाहिँ चीन बीच, तिब्बत बीच भएको सम्झौतामा टिङ्कर भन्ज्याङदेखि महाकालीदेखि यताको भूभाग नेपालको हो भनिएको छ भने त्यहाँ स्पष्ट रूपमा नेपालको भूमि हो भन्ने थाहा छैन। अनि त्यसपछि चाहिँ 2056 सालमा नेपाल भारतका कर्मचारीहरूको संयुक्त बैठकमा 1954मा ड्राफ्ट गरेर 1955मा प्रकाशित गर्दाखेरि 2012मा के अरे सेना बसेको हो भन्ने चाहिँ उनीहरूले दुईटातिरको ड्राफ्टले सेना बसेको हो भन्ने भनिएको छ। 2012मा सेना बसेको हो भन्ने भनेर भनिएको छ। के त्यो सेना चाहिँ 2012मा चाहिँ महेन्द्रले लगेर बुझाएको हो, त्यहाँ राखेको हो त्यहाँ? अनि अर्को कुरा, 2018 सालमा त्यहाँको तिरो उठाइएको छ नेपाल सरकारले। अथवा 2019 सालको मध्यावधि चुनावमा त्यहाँका टिङ्कर भन्ज्याङ लिपुलेखदेखि माथिको भूभागका मान्छेहरूको चाहिँ चुनावमा मतदाता नामावली सङ्कलन गरिएको छ। अनि 2033 सालसम्म राजा वीरेन्द्रले कालापानी टिङ्कर लिम्पियाधुरा भूभागको कर तिरो असुलिरहेको छ। 2042 सालसम्म राजा वीरेन्द्रले नेपाल त्यो भूभागबाट सेना हटाउने र त्यो भूभागलाई स्वतन्त्र पार्ने प्रयास गरेको छ। अनि तिम्रा गणतन्त्रवादीहरूले, तिम्रा प्रजातन्त्रवादीहरूले, तिम्रा त्यो संसदले हो त नेपाली भूभाग बेचेको? महाकाली सन्धि के ती राजाले महेन्द्रले अथवा वीरेन्द्रले बेचेको हो महाकाली सन्धि? वीरेन्द्रले गरेको हो महाकाली सन्धि? कोशी सन्धि वीरेन्द्रले गरेको हो, राजाले गरेको हो? राजसत्ता हत्याउनका निम्ति चाहिँ भारतबाट रहेको पैसा तुरु तुरु खाएर, रहेको पैसा खाएर चाहिँ हतियार ल्याउने कि वीरेन्द्र हो? र तर हत्या गराउनका निम्ति नेपालमा त्यहाँबाट आतङ्क मचाउनका निम्ति हतियार र पैसा ल्याउने वीरेन्द्र हो? दलालहरू नेपालका चाहिँ भारतको र विदेशी शक्तिहरूबाट मिलेर लेन्डुप बनेर चाहिँ हतियार र पैसा ल्याएर नेपालका चाहिँ सोझा साझा नागरिकहरूलाई जनयुद्धका नाममा, विकासका नाममा सोझा साझा जनताहरूलाई एका च्यान बनाउने, शिक्षकलाई स्कुलमा मार्ने, गुरुलाई चाहिँ मन्दिरमा मार्ने, अनि चाहिँ सोझा साझा जनतालाई जङ्गलमा मार्ने र बचेका युवाहरूको मनस्थिति खराब गरेर चाहिँ युद्धमा होमेर चाहिँ एका चिहान बनाउने नेपाललाई। अनि गणतन्त्रले दियो सबै। तिम्रा नेपालमा चाहिँ दिवालमा गणतन्त्र लेख्ने बित्तिकै के यहाँ खाना मिल्छ? तिम्रा गणतन्त्रले होइन यो तपाईँको चाहिँ 80-80 90-90 लाख मानिसहरू विदेशमा कायर र दास भएर बस्नु परेको। तिम्रै गणतन्त्रले होइन यहाँका चेलीहरू लाखौँको सङ्ख्यामा चाहिँ खाडीमा बेचिन र डान्स बारमा मसाजमा काम गर्नु परिरहेको। तिम्रा गणतन्त्रले खाना मिल्छ यहाँ? हिम्मत भए दुई तिहाईको गणतन्त्रको सरकारलाई महाकाली सन्धि खारिज गर्न, महाकाली सन्धि दुई तिहाईले खारिज गरेर हाम्रो चाहिँ भूभाग त्यति महाकाली सन्धि गर्दाखेरि प्रजातन्त्रवादीहरूले दलहरूले महाकाली सन्धि गर्दाखेरि किन तपाईँको चाहिँ महाकाली नदीको मुहान के अरे निर्क्योल नगरेको? त्यतिखेर त डलरौँ पैसा भारतका पैसा खाएर यहाँ काठमाडौँमा घर बनाउने र तपाईँको चाहिँ घर बनाउने पैसा खाने र त्यतिखेर कसरी हुन्छ टनकपुरदेखि ल्याएर यताको सबै चाहिँ भूभाग बुझाउनका निम्ति त्यतिखेर महाकालीको कुरा गरेन। अहिले भारतले विशेष गरी महाकाली सन्धिको आधारमा जगमा टेकेर यो विषय उठाइरहेको छ। योभन्दा पहिला भारतले सेना बसालेको थियो, अघोषित रूपमा त्यहाँको जो भूभाग अतिक्रमण गरेको थियो, तर यो तरिकाले दाबी गरेको थिएन। तर अहिले दाबी गरिरहेको छ, किनभने यहाँ कुनै प्रमाण छैन, कुनै चाहिँ नक्सा अर्थात् प्रमाण छैन। किनभने योभन्दा पहिले प्रमाण कहिले सिंहदरबारमा जलाइए, कहिले चाहिँ राजदरबार हत्याकाण्ड गरेर चाहिँ राजदरबारबाट चाहिँ नारायणहिटी अर्थात् अरू ठाउँबाट खाइए अथवा उडाइए, बेचिए, समाप्त पारिए। अनि नेपालको सार्वभौम सत्तालाई अर्को हातमा बाह्र बुद्धेबाट अर्को हातमा बुझाउने, बाह्र बुद्धेबाट ल मेरो बुवालाई मारेर मेरो बाउ इन्डिया मेरो बाउ भनेर भारतको शरणमा चाहिँ बाह्र बुद्धे लगेर सबै प्रमाणहरू बुझाउने। अनि नेपालमा आएर तपाईँको चाहिँ प्रमाण पाइन्छ। अहिले दुई तिहाईको सरकार छ, तेरो के अरे चाहिँ नेपाली गणतन्त्रको चाकमा गुदी भए अर्थात् गणतन्त्रको पुछ्यौरीमा गुदी भए दुई तिहाईबाट नेपाल चाहिँ महाकाली सन्धिलाई अनुमोदन के अरे दुई तिहाईबाट त महाकाली सन्धिलाई हटाएर अर्थात् दुई तिहाईबाट बर्खास्त गरेर चाहिँ महाकाली सन्धिलाई बर्खास्त गरोस् न त। गणतन्त्रको पावर भए, गणतन्त्रले नेपालका राष्ट्रियता र राष्ट्रका निम्ति आवाज उठाउने भए गरोस् गणतन्त्रले। विडम्बना यहाँ के छ भने एमसिसीको पैसा खाएर अमेरिकन सेनाहरूलाई भित्र्याउने प्रयास गरेर अमेरिकन एजेन्टहरूलाई यहाँ चाहिँ विश्व आतङ्कको अर्थात् विश्व चाहिँ युद्धको एउटा जगका रूपमा चाहिँ यहाँ स्थापित गर्ने योजनामा अरबौं पैसा, पचासौं अरब पैसा खाने न्युमा अमेरिकाको दास भएर अहिले चाहिँ महाकाली सन्धिको विषयमा कुरा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उठाएर चाहिँ टुङ्गो लाग्छ। यो 5 वर्षमा यो उसले सडक बनाइरहेको स्थिति 5 वर्ष भयो। यो 5 वर्षमा सडक बनाउँदै गर्दाखेरि के तिमीहरूका सरकारका आँखा फुटेका थिए? यो गणतन्त्रवादीका सरकारका आँखा फुटेका थिए? 5 वर्षमा सडक बनाउँदाखेरि तिम्रा आँखाहरू देखेनन्? आँखामा टिङ्कर भन्ज्याङ लिपुलेकदेखि ल्याएर त्यो एरियामा तिम्रा आँखा गएनन्? नेपाल सरकारको आँखा गएन? 5 वर्षमा कतिवटा सरकार चेन्ज भए? अर्थात् तिम्रा नाम तिमीले भने जस्तै, प्रचण्डले भने जस्तै, गणतन्त्रले ल्यायो भने जस्तै गणतन्त्रपछि, गणतन्त्र नेपालपछि कति सरकार चेन्ज भएर कति सरकारले कुन बेला कुन प्रधानमन्त्रीले त्यो क्षेत्रमा गएर त्यसको भ्रमण गर्यो अर्थात् त्यसलाई नेपालमा ल्याउने प्रयास गर्यो, त्यहाँबाट सेना हटाउने प्रयास गर्यो, कुन गणतन्त्रले गर्यो? यही गणतन्त्रले गर्यो। कर असुली, भ्रष्टाचार, कार्यकर्ता पाल्ने, सरकारको पैसा हुमुल्ने, विदेशीसँग सम्झौता सहमति गर्दै जाने, विभिन्न नाउँमा विदेशी डलर र एनजिओ आइएनजिओबाट पैसा खाने न्युमा अनेक सम्झौता सन्धिहरू गर्दै जाने, अन्तर्राष्ट्रिय एक्ट ट्रिटीहरूमा चाहिँ हस्ताक्षर गर्दै जाने, जोसँग नेपाल सम्बन्ध नै छैन। इन्डो पेसिफिकसँग नेपाल के सम्बन्ध छ? इन्डो पेसिफिकसँग नेपालको के सम्बन्ध छ? किन सदस्य बन्नु पर्यो? गणतन्त्रले ल्याउने नै भए अहिलेसम्म गणतन्त्र 63 देखि 73, 10 12 15 वर्षमा अहिलेसम्म कहाँ गएको थियो यो कुरा? एमसिसीका पैसा चुर्लुम्म खाने गरी अनि अहिले आएर चाहिँ विरोध गर्ने, त्यो पनि बडा मजाको ढङ्गले, मेरो हो भन्ने आँट छैन कसैमा। त्यस कारणले चाहिँ मैले के भन्न चाहन्छु भने गणतन्त्र र प्रजातन्त्रका विषयमा तुलना नगर्नुहोस्। प्रजातन्त्र गणतन्त्र अर्थात् राजसत्ताका विषयमा कुरा नगर्नुहोस्। राजसत्ता चाहिएको हो भन्न खोजेको होइन मैले, तर राजसत्ताले गरेका कार्य तिमी गणतन्त्रवादीहरूले गरेका कार्यभन्दा धेरै माथिको उचाइ छ, त्यसको तिमीहरूसँग तुलना गर्न सकिँदैन। गणतन्त्रवादी, प्रजातन्त्रवादी, बहुदलवादीहरूसँग नेपालको राजसत्ता अर्थात् नेपालको इतिहास, राजसत्ताले बचाएको इतिहासको त्यस्ता गद्दारहरूसँग तुलना गर्न सकिँदैन। राजा महेन्द्रले देश बचाएको हो, भारतीय 19 सुरक्षा के अरे चाहिँ चेक पोस्टहरूलाई हटाएको, भारतीय भाषा नेपालमा विद्यालय पढाइ हुन्थ्यो त्यसलाई हटाएको, संसदभित्र अर्थात् चाहिँ राजसत्ता दरबारभित्र एउटा भारतीय एजेन्ट हुनै पर्थ्यो पार्लियामेन्टको मिटिङमा, त्यो भारतीय अनिवार्य हुनुपर्ने चिजलाई हटाएको। राजाले त राजसत्ताले देश बचाएको हो। अहिले पो तिमीहरूले विदेशीहरूको एजेन्डामा यो तिमी लेन्डुप बनेर राजसत्तालाई तिमीले चाहिँ बर्बाद अथवा बदनाम गर्ने प्रयास गर्यौ, तर तिमीहरूको जति गद्दारी, गणतन्त्रवादीहरूको जति गद्दारी राजसत्ताले गरेको थिएन। बाह्र बुट्टेबाट लगेर चाहिँ आफ्नो सार्वभौम सत्तालाई दुनियाँको बाउको टाका इन्डियाको बाउ सम्झेर इन्डियाको टाउकोमा बुझाउने। अहिले गणतन्त्रले फिर्ता ल्यायो जमिन, ल्याउने भए अहिलेसम्म कहाँ थियो? एमसिसीको पैसा खाने गरी एमसिसीलाई चाहिँ पछाडि ब्याक पावरमा राखेर अहिले चाहिँ यो मुद्दालाई उठाइरहेको छ। 5 वर्षसम्म कहाँ गएको थियो? सडक बनाउँदै गर्दाखेरि यतिसम्म कहाँ गएको थियो? 58 राजसत्ता मरिसकेपछि, वीरेन्द्र राजाको स्वर्गवास भइसकेपछि 58 देखि अहिलेसम्म कहाँ गएका थियौ? गणतन्त्रवादीहरू खै? गणतन्त्रवादीका गरेका कामहरू के हुन्? कुनै संरचना बनाएका छौ जुन राज्यका निम्ति इतिहास बनुन्? उनीहरूले बनाएका सम्पत्तिमा रजाई गरेको छ, उनीहरूले बनाएको क्षेत्रमा रजाई गरेको छ। इभन कि राजसत्ताले त सुगौली सन्धिमा पनि अझैसम्म हस्ताक्षर गरेको छैन। लालमोहर राजसत्ताले अझैसम्म लगाएको छैन सुगौली सन्धिमा। तिमी जस्तै लेन्डुबहरूले, गजराज मिश्र र चन्द्रशेखर जस्ता तिमीहरू जस्तै लेन्डुबहरूले गएर चाहिँ हस्ताक्षर गरेर सयौं बिघा जमिन आफ्नो नाममा राखेर भारतको गुलामी गरेर हस्ताक्षर गरेर सुगौली सन्धि बुझाएका हुन्। अझै पनि राजसत्ताले त सुगौली सन्धिलाई अस्वीकार गरेको छ। अनि तिम्रा ठुला कुरा गणतन्त्रले फिर्ता ल्यायो। ओहो, यिनका भरौटे चोरहरू अर्थात् भरौटेहरूले पनि, पार्टीका दलालहरूले पनि त्यही कुरा भनिरहेका छन्। गणतन्त्रले राजतन्त्रले फिर्ता ल्याएको लगेको जमिन गणतन्त्रले फिर्ता ल्यायो। भरौटीहरू, नेपाली जनताहरू प्लिज यथार्थ किन बुझ्दैनौ? किन बुझ्दैनौ? गणतन्त्र दिवालमा लेख्ने बित्तिकै रासन आउँछ, खाना आउँछ। भएका जमिनलाई कङ्क्रिट बनाएर भएको जमिनलाई चाहिँ प्लान्टेसन गरेर चाहिँ यहाँबाट चाहिँ विदेशीबाट आयातित सामानहरू ल्याउने, 93% व्यापार घाटा भएको देशमा गणतन्त्रले राजतन्त्रले 93% व्यापार घाटा ल्याएको हो। 93% व्यापार घाटा राजसत्ताका कारणले भएको हो।